यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रकाश बिसुङ्के।
नमस्कार, म अरुणदेव जोशी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। संघीय संसदको बर्खे अधिवेशनमा देखिएन दुई तिहाईको सहज सुविधा, प्रतिपक्षी भूमिका पनि औपचारिकतामै सीमित।
राष्ट्रसङ्घ महासभाको सम्बोधनमा प्रधानमन्त्रीबाट सार्कलाई विशेष जोड, सार्कलाई पुनर्जीवित गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई।
प्रदेश नम्बर 7 को नाम र राजधानी दुई तिहाई बहुमतले पारित, प्रतिपक्षी कङ्ग्रेसद्वारा प्रदेशसभा बहिष्कार।
शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता शनिबार सुरु हुँदै 5 वर्षपछि हुन लागेको लिगमा 14 टिम सहभागी।
र पपुवा न्युगिनीमा व्यापार विस्तार गर्न चिनिया कम्पनी हुवावेलाई रोक्ने अमेरिकी तयारी, सुरक्षा संवेदनशीलताको दुहाई।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। संसदको दोस्रो अधिवेशन बिहिबारबाट सकिएको छ। 2075 वैशाखबाट सुरु भएको महाधिवेशनले 5 महिनामा 16 विधेयक पास गरेको छ भने केही महत्त्वपूर्ण विधेयक पारित गर्न भने आवश्यक पहल नगरिएको देखिएको छ।
2075 वैशाख 23 गतेबाट सुरु भएको संसदको बर्खे अधिवेशनमा कुल 135 दिन प्रतिनिधि सभा सदन चालु रह्यो। यसबीचमा 59वटा बैठक बसे। बैठकमा दर्ता भएका कुल 26 विधेयक मध्ये 18वटा पास गरिएको छ भने अन्य छलफलको क्रममा छन्।
यस अधिवेशन अवधिभर प्रतिनिधि सभामा जम्मा 26वटा सरकारी विधेयक दर्ता भएकोमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 सम्बन्धी मन्त्रालय फिर्ता भएको थियो। दर्ता भएका विधेयकहरूमध्ये 6वटा विधेयक सम्बन्धित समितिबाट विचाराधीन छन्। राहदानी विधेयक 2075 प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा सन्देश पठाइसकेको छ। अन्य 18वटा विधेयकहरू सङ्घीय संसदको दुवै सदनबाट पारित भइसकेको छ।
बैठकमा मौलिक हक अन्तर्गतका 16 सहित जम्मा 18वटा विधेयक पारित गरिएको भए पनि स्वास्थ्य, महिला अधिकार र विकास निर्माण सम्बन्धी केही महत्त्वपूर्ण विधेयकमाथि भने पर्याप्त छलफल गरिएन। जसकारण विदेशमा अध्ययन गर्ने छात्राहरूको अवस्था, नागरिकता प्रदान गर्ने प्रावधान, चिकित्सा शिक्षा लगायतका महत्त्वपूर्ण विधेयक पास गर्न छुटेका छन्।
विगतका सहमति सम्झौतालाई जति चाँडो हामी कार्यान्वयनमा लग्छौँ, संशोधन गरेर त्यसलाई परिमार्जन गर्छौँ र सर्वस्वीकार्य बनाउँछौँ, अनि मात्रै यी कुराहरू निस्तेज भएर जान्छ। त्यसकारण म सम्माननीय सभामुखज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, सदन यसप्रति गम्भीर हुनुपर्छन्, सरकार यसप्रति गम्भीर हुनुपर्छ।
किमाथानका सडक आयोजना, कृषि उपजको मूल्य निर्धारण, व्यवस्थित बसोबास जस्ता विषयलाई समेत यो अधिवेशनले बाइपास गरेको छ। विधेयक निर्माणका लागि विभिन्न विषयमा छलफल र सुझाव सङ्कलनका लागि राष्ट्रिय सभामा 4 र प्रतिनिधि सभामा 6 गरी 10वटा समिति गठन गरिएको थियो। बाँकी 8वटा विधेयकमाथि यिनै समिति मार्फत छलफल जारी छ।
संघीय संसद अन्तर्गतका राष्ट्रिय सभा र प्रतिनिधि सभाको बर्खे अधिवेशन सकिएको छ। यसपटकको अधिवेशनले नियमित कारवाहीसँगै 18वटा विधेयक पारित गरेको छ।
नेपालको संसदीय इतिहासमै दुई तिहाई सत्तारूढ सांसद संख्या रहेको प्रतिनिधि सभा तथा राष्ट्रिय सभाको बर्खी अधिवेशन बिहिबार सकिएको छ। वैशाख 23 गतेबाट सुरु भएको दुवै सदनको बर्खी अधिवेशनले यसपटक भने संघीय संविधान अनुसार बन्ने केही नयाँ कानुनहरू पनि निर्माण गरेको छ। संसद सचिवालयका अनुसार संघीय संसद बैठकले 18वटा विधेयक पारित गरेको छ। यी विधेयकहरूमध्ये अधिकांश सर्वसहमतिबाट पारित भएका हुन्। बर्खी अधिवेशनको 135 दिने अवधिमा 89 पटक मात्रै बैठक बस्यो। 193 घण्टा चलेको बैठक अधिकांश समय सहज परिस्थितिमै चलेको थियो। नेपाली काङ्ग्रेस, राष्ट्रिय जनता पार्टी र केही स्वतन्त्र सांसदहरू सत्तारूढ नेकपा र संघीय समाजवादी फोरम नेपालको दुई तिहाईको छायामा देखिए। प्रतिपक्षी सम्झना दिलाउने गरी कुनै पनि संसद बैठक चल्न सकेन। सांसद गगन थापाले यस बीचमा एकपटक प्रशंसा पाउने गरी बोल्नु भएको थियो। होइन भने सत्तारूढ होस् अथवा प्रतिपक्षी सांसद सधैँ औपचारिकतामै सीमित रहिरहे।
जनहित भन्दा पनि दलीय आवरणमै सांसदहरूको बोली सीमित बन्यो। अघिल्ला वर्षहरू जस्तो अवरोध र विरोधको सामना भने यसपटकको बर्खी अधिवेशनले झेल्नु परेन। यसको प्रष्ट कारण भने सत्तारूढसँगको दुई तिहाई अनि प्रतिपक्षीसँगको निरन्तरको संवाद नै हो। यसबीचमा नेपाली काङ्ग्रेसले केही समसामयिक एजेन्डा लिएर संसद बैठक अवरुद्ध गरे पनि उति धेरै प्रभाव देखिएन। यसबाहेक सांसदहरूसँग प्रधानमन्त्री र मन्त्रीहरूको सवाल जवाफको थालनीले धेरै हदसम्म संसदीय समस्या हल गर्न सहयोग पुग्यो। राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठक 4 पटक बसेको थियो। संसद नियमावली निर्माण र संसदीय समितिका सभापति चयनमा निकै ढिलाइ गरिए पनि नीति तथा कार्यक्रम र बजेट भने समयमै ल्याउन बर्खी अधिवेशन सफल भयो र बर्खी अधिवेशनको अन्त्य भएसँगै सांसदहरूले केही समयका लागि फुर्सद पाएका छन्।
संयुक्त राष्ट्रसङ्घको 73औं महासभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधनमा नेपालमा रहेका शरणार्थीदेखि क्षेत्रीय सङ्गठन सार्कको विषयले समेत ठाउँ पायो। प्रधानमन्त्री ओलीले विश्व आतंकवादको नियन्त्रणमा नेपालको सहयोग र समर्थन जारी रहने विषयदेखि वातावरणीय परिवर्तनले विश्वमा पारेको नकारात्मक असर र प्रभावको बारेमा नेपालको धारणा राष्ट्रसङ्घ महासभामा राख्नुभयो।
संयुक्त राष्ट्रसंघको 73औं महासभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी ओलीले विश्व आतंकवादको नियन्त्रणमा नेपालको सहयोग र समर्थन जारी रहने बताउनु भएको छ। बहुपक्षीय सद्भाव आजको विश्वको आवश्यकता रहेको बताउँदै प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय कानूनको निष्पक्ष र प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। पश्चिमी राष्ट्रहरूले नेपालमा रहेका तिब्बती शरणार्थीहरूको पक्षमा कुरा उठाउने र नेपाललाई दबाब दिने गरिरहेका बेला प्रधानमन्त्री ओलीले मानवताका आधारमा नेपालले शरण दिइरहेको भए पनि अब उनीहरूलाई ससम्मानका साथ घर फर्काउने पहल गर्न अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गर्नुभयो।
Ensuring human rights and well-being of all migrant workers remain our priority. Nepal believes that the compact will serve this purpose and make migration work for all. Nepal has hosted thousands of refugees for decades on a humanitarian ground. The international community must uphold the refugees' right to return to their homeland safely and with full dignity.
अन्तर्राष्ट्रिय मुद्दाहरूमा नेपालले आफ्नो स्वतन्त्र धारणा राख्ने गरेको भन्दै प्रधानमन्त्री ओलीले नेपालको परराष्ट्र नीतिले नेपाललाई सबैसँग मित्रता कायम गर्न र कसैसँग पनि वैरभाव नराख्न निर्देशित गरेको बताउनुभयो। यस्तै राष्ट्रसंघमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको प्रसंग उठाउँदै प्रधानमन्त्री ओलीले सार्क जस्तो महत्वपूर्ण क्षेत्रीय संगठनलाई पुनर्जीवित गर्न चाहेको बताउनुभयो।
We believe that regional and global efforts complement our national development efforts. In line with our foreign policy priority to regional cooperation, we have recently hosted the fourth summit meeting of BIMSTEC. We would like to see a revitalized SAARC as an important regional organization.
सरकारले शान्ति प्रक्रियाका बाँकी कामहरू अघि बढेको, गम्भीर अपराधका घटनामा कसैलाई पनि उन्मुक्ति नदिएको र मानव अधिकारको सम्मान गरेको प्रधानमन्त्री ओलीको भनाइ थियो। बुद्ध र सगरमाथाको देशबाट शुभकामना लिएर राष्ट्रसंघको महासभामा आइपुगेको भन्दै प्रधानमन्त्री ओलीले यसअघि सन् 2006मा पनि महासभा बैठकमा सहभागी भएको सम्बोधनका क्रममा स्मरण गराउनुभयो। बिना कुनै शत्रुता सबैसँग मित्रता भन्ने नेपालको परराष्ट्र नीति रहेको भन्दै प्रधानमन्त्री ओलीले अमेरिकाको एकपक्षीय नीतिप्रति भने असहमति जनाउनुभयो। राधिका जोशी, काठमाडौँ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको निर्णयप्रति असन्तुष्टि जनाउनु भएको छ। पार्टीका अध्यक्षद्वयले स्थायी कमिटीमा छलफल नै नगरी विभिन्न निर्णय गरेको नेता नेपालको आरोप छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा कार्यकर्ताहरूमा एकपछि अर्को असन्तुष्टि बढ्दै गएको छ। शुक्रबार माधव कुमार नेपालले आयोजना गरेको चियापान कार्यक्रममा नेता नेपाल निकटका नेताहरूको बाक्लै उपस्थिति रह्यो। स्थायी कमिटिका 25 बढी सदस्यहरू चियापानमा सहभागी भएका थिए। सहभागी हुनेहरूमा केहीको दुवै अध्यक्ष बाहिर रहेको सन्दर्भमा वरिष्ठताका आधारमा तेस्रो नम्बरमा रहेका नेताले चियापानको आयोजना र केही विषयमा छलफल गर्नु यथोचित रहेको पनि प्रतिक्रिया दिएका छन्।
वामदेव गौडले बडा राम्रो गर्नुभयो, किनभने अहिले दुवै अध्यक्ष नभएको अवस्थामा यो यसरी छलफल गर्ने सबै काम चाहिँ माधव गौडले जे गर्नुभएको छ यो राम्रो भयो।
माने उहाँ सिनियरिटीको दृष्टिकोणले पनि स्थायी कमिटी के अरे सचिवालयमा उहाँको मर्यादा तेस्रो भएको हुनाले पनि उहाँले गरेको कुरा यो ठिकै छ। छिटोभन्दा छिटो स्थायी कमिटीको बैठक राखेर छलफल गर्नुपर्छ। हामीले पनि त्यही कुरा सुझाव दिउँ। पार्टीलाई एकताबद्ध कसरी बनाउने, सरकारलाई कसरी प्रभावकारी बनाउने, पार्टीलाई कसरी जनतामा अझ प्रभावकारी ढङ्गले लैजाने, यही हो।
3 बजे सुरु भएको चियापानमा नेकपाका स्थायी कमिटी सदस्यलाई मात्रै आमन्त्रण गरिएको थियो, जसमा नेताहरू सुरुदेखि अन्त्यसम्म आउने र जाने क्रम चलिरह्यो। पार्टीमा दुई अध्यक्षले स्थायी कमिटीसँगको छलफल बिना नै विभिन्न निर्णयहरू गरेको नेताहरूको निष्कर्ष थियो। संसदीय मामिला र सरकारका काम कारबाही, लाहानको घटना, लामो समय नबसेको स्थायी समिति बैठक आदि विषयमा छलफल भएको पनि नेताहरूले जानकारी दिए।
यो पार्टी एकतापछि विकसित घटनाक्रमहरूको बारेमा पार्टीका निर्णय प्रक्रियाहरू, पार्टीभित्रको अवस्था, मुलुकको अवस्था, सरकारको सन्दर्भमा भइरहेका टीका टिप्पणीहरू, यिनै परिवेशमा उहाँले स्थायी कमिटीका नेता साथीहरूसँग राय सल्लाह सुझाव माग्नुभयो। नेताहरूको बिचमा एउटा राम्रो समझदारी कसरी निर्माण गर्ने, किनकि नेताहरूको बिचमा समझदारी भएन भने पार्टी चल्न अप्ठ्यारो हुन्छ।
अफ्रिका भ्रमणमा प्रदेश नेतृत्व टुङ्ग्याइएपछि नेता नेपाल असन्तुष्ट बन्दै आउनुभएको छ। बिहिबार संसद बैठकमा आफ्नो असन्तुष्टि व्यक्त गरिसक्नु भएको छ। क्यामेरामा जीवी लामाका साथ कान्ति नेउपाने, काठमाडौँ।
गृहमन्त्री रामबहादुर थापाले निर्मला हत्या प्रकरणको अनुसन्धान नयाँ ढङ्गले अगाडि बढाइएको बताउनु भएको छ। निर्मला पन्त हत्याको अनुसन्धान प्रक्रिया नयाँ ढङ्गले अगाडि बढाइएको र दोषीलाई चाँडोभन्दा चाँडो कानुनी कटघरामा उभ्याइने बताउनुभयो।
अपराधीहरू छिटै नै अब कानुनको कटघरामा आउँछन् र एउटा अनुसन्धानलाई फेरि अलि नयाँ सिराबाट हामीले सुरु गरेका छौँ र जुन मासले पनि जो आवाज उठाएको थियो, त्यो महिला जगतले पनि त्यो आवाजलाई पनि ध्यानमा राखेर हामीले हाम्रो अनुसन्धानलाई चाहिँ यो नयाँ ढङ्गले अगाडि बढाएका छौँ र सायद छिटै नै अब अपराधीहरू कानुनको घेराभित्र आउँछन्।
पछिल्लो समय बढेका बलात्कार र हत्याका घटनाको शीघ्र अनुसन्धान र दोषीलाई कारवाहीको दायरामा ल्याउन माग गर्दै 3 नम्बर प्रदेशका जनप्रतिनिधि र अधिकारकर्मीहरूले गृहमन्त्रीलाई आज ज्ञापनपत्र बुझाएका थिए। ज्ञापनपत्र बुझ्दै मन्त्री थापाले यस्ता घटनामा दोषीलाई कारवाही गर्न गृह मन्त्रालयले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेपाल चीन ऊर्जा संयन्त्रको बैठक सुरु भएको छ। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको क्रममा गरिएको ऊर्जा सम्बन्धी समझदारीलाई कार्यान्वयनमा लैजाने विषयमा ठोस योजना तय गर्न दुवै देशका ऊर्जा संयन्त्रको बैठक आजदेखि काठमाडौँमा सुरु भएको हो। प्रधानमन्त्री ओलीको चीन भ्रमणको क्रममा भएको समझदारीलाई कार्यान्वयनमा लैजाने विषयमा केन्द्रित भएर बैठक सुरु गरिएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ।
बैठकमा मूलत अब जोइन्टली पावर सेक्टरमा कोअपरेसन कसरी गर्ने भन्ने किसिमको एउटा प्लानिङ गर्ने र त्यसमा दुवै पक्ष सहमत हुने भन्नेमा केन्द्रित छ र त्यसको लागि हामी यो मिटिङमा छलफल गर्छौँ र केही निष्कर्ष निकाल्छौँ।
बैठकमा नेपालको तर्फबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव अनुप कुमार उपाध्याय र चीनका तर्फबाट इन्टरनेसनल इकोनोमिक डिपार्टमेन्टका उपमहानिर्देशक ही याङले नेतृत्व गर्नुभएको छ। बैठकमा दुवै देशको ऊर्जा सम्बन्धी समझदारीलाई कार्यान्वयनमा लैजान आवश्यक लगानी, क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माण, दुवै देशको ऊर्जाको सम्भाव्यता र मागका विषयमा पनि विस्तृत छलफल गर्ने एजेन्डा तय गरिएको छ। गत असार 5 गतेदेखि 10 गतेसम्म प्रधानमन्त्री ओलीले गर्नुभएको चीन भ्रमणको क्रममा भएको ऊर्जा सम्बन्धी समझदारीलाई कार्यान्वयनमा लैजान प्रथम चरणको ऊर्जा संयन्त्रको बैठक काठमाडौँमा सुरु भएको हो। 2 दिनसम्म चल्ने बैठकले सम्बन्धमा ठोस योजना तय गर्ने पनि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले विश्वास व्यक्त गरेको छ। बैठकबाट नेपालको ऊर्जा क्षेत्रमा चिनिया लगानी बढाउन सहज हुने सरकारको अपेक्षा छ। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। 7 नम्बर प्रदेशको राजधानी गोदावरी नगरपालिका 2 तेघरी र नाम सुदूरपश्चिम राख्न 7 नम्बर प्रदेश संसदको 2/3 स्वीकृति गरेको छ।
आज बसेको प्रदेशसभा बैठकमा नेकपा संसदीय दलका नेता तारा लामा तामाङले नाम सुदूरपश्चिम र केन्द्र गोदावरी 2 तेघरीमा राखियोस् भनी प्रस्ताव गर्नुभएको थियो। संसदमा वीरमान चौधरी र शान्ति नेपालीले प्रस्तावको समर्थन गर्नुभएको थियो। प्रस्ताव 2/3 स्वीकृति भएको हो। स्वीकृत प्रतिवेदन अनुसार 7 नम्बरको स्थायी राजधानी कैलालीको गोदावरी नगरपालिका 2 तेघरी स्थित नेपाली सेनाको ब्यारेक रहेको स्थानदेखि उत्तर पश्चिम चारकिल्ला क्षेत्रमा पर्ने भएको छ। यसअघि अस्थायी राजधानी धनगढी तोकिएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका 12 र राष्ट्रिय जनता पार्टीका 2 गरी 14 जना सांसदले बैठक बहिष्कार गरे पनि सत्ता पक्षका प्रदेशसभा सदस्यहरूले बहुमतबाट स्वीकृति गरिएको घोषणा गरिएको हो। प्रदेशसभामा रहेका कुल 53 सांसदमध्ये 12 जना नेपाली कङ्ग्रेस र 2 जना राजपाका सांसद छन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले लामोसाँगु जिरी सडक खण्ड अन्तर्गतको लामोसाँगु मुडे सडक खण्ड मर्मत 15 दिनभित्र सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गत समितिको आज सिंहदरबारमा बसेको बैठकले माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण सामग्री ढुवानी सहज हुने गरी लामोसाँगु मुडे सडक खण्डको मर्मत सम्भार कार्य 15 दिनभित्र सम्पन्न गरिसक्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काममा कठिनाई आएपछि सडक खण्ड मर्मतको काम 15 दिनभित्र गरिसक्न सरकारलाई सचेत गराइएको समितिले जनाएको छ।
साँगु मुडे खण्डमा लगाइएको ठेक्का समयमा सम्पन्न हुन नसक्दा ठूला उपकरण ढुवानीमा समस्या देखिएको कारण अप्पर तामाकोशी जलविद्युत आयोजना निर्माणमा कठिनाई भएको सम्बन्धमा समितिको गम्भीर ध्यानाकर्षण भएको छ। यस सम्बन्धमा नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग 5 दिनभित्र यथार्थ विवरण माग गर्ने साथै तामाकोशी जलविद्युत आयोजनाको निर्माण सामग्री ढुवानी 15 दिनभित्र सहज गराउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिने।
समितिले सडक खण्डको हालसम्मको कामको सम्पूर्ण विवरण 5 दिनभित्र समितिमा पेश गर्न पनि सरकारलाई निर्देशन गरेको छ। बैठकमा समितिका सदस्य शान्तिमाया तामाङले सडक खण्ड तत्काल मर्मत सम्भार गरी माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण सामग्री ढुवानीलाई सहज बनाउन सरकारसँग माग गर्नुभएको थियो। सडक खण्डको निर्माण कार्य समयमै सम्पन्न हुन नसक्दा यात्रुहरूले समेत शास्ति बेहोर्नु परिरहेको छ। नजिकै गरेको दशैं तिहार र छठ पर्वको अवसर पारेर महानगरीय ट्राफिक महाशाखाले यात्रु र यातायात क्षेत्रको सुरक्षा योजना सार्वजनिक गरेको छ। सुरक्षित यात्रा नाम दिएर महाशाखाले दशैं तिहार र छठ पर्व लक्षित योजना सार्वजनिक गरेको हो। महाशाखाले सार्वजनिक गरेको योजना विशेष चेकिङको व्यवस्था, मापासे चेक जाँचमा प्रभावकारी कडाई, ओभरलोड र क्षमताभन्दा बढी यात्रु कोच्नेलाई कारवाही लगायतका विषय समेटिएका छन्। टिकटमा कालो बजारी रोक्न उपत्यकाका सबैजसो टिकट काउन्टरमा सादा पोसाकमा प्रहरी परिचालन गरिएको छ। महाशाखाका एसएसपी बसन्त कुमार पन्तले यो जानकारी दिनुभयो।
प्रहरीहरू परिचालन हुनेछन्। यात्रुको भिडभाडका गुनासोलाई सूक्ष्म रूपमा अध्ययन गरी अगाडि बढिनेछ। टिकट काउन्टरमा टिकट काट्ने व्यक्ति तथा यातायातसँग सरोकार राख्ने व्यक्तिहरूको सहजै पहिचानका निमित्त यो कार्ड, आइडेन्टिफिकेसन कार्ड यातायात व्यवस्था विभागसँग समन्वय गरेर आज सोमबारबाट हामी सुरु गर्नेछौँ।
चाडपर्वको समयमा मादक पदार्थ सेवन गरी अत्यधिक दुर्घटना हुने भएकोले मुख्य सडकसँगै भित्री सडकमा पनि चेक जाँच कडा गरिने एसएसपी पन्तले बताउनुभयो। उहाँले लामो दूरीका सवारी साधनमा अनिवार्य 2 चालक राख्ने व्यवस्थाको कार्यान्वयन गर्दै मालवाहक सवारी साधनमा यात्रु बोक्न रोक लगाइने बताउनुभयो। उपत्यकाका विभिन्न 12 स्थानमा यात्रु सहायता कक्ष राखिएको र त्यहाँ गएर आवश्यक सुझाव र गुनासो गर्न सकिने व्यवस्था मिलाइएको एसएसपी पन्तले बताउनुभयो।
2072 सालको महाभूकम्पले ध्वस्त भएका राजधानीका दुई विद्यालय पुनर्निर्माण गरी विद्यालय समितिलाई हस्तान्तरण गरिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ र काठमाडौँ जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षाले आज काठमाडौँका पुनर्निर्माण सम्पन्न भएका दुई विद्यालय विद्यालय व्यवस्थापन समितिलाई हस्तान्तरण गरेको हो। दक्षिणकाली नगरपालिका वडा नम्बर 8 स्थित श्रीकृष्ण माध्यमिक विद्यालय र वडा नम्बर 9 स्थित श्री सेतीदेवी माध्यमिक विद्यालयको 4 कोठे आरसीसी भवन विद्यालय समितिलाई हस्तान्तरण गरिएको हो। श्रीकृष्ण माध्यमिक विद्यालय 64,67,000 र सेतीदेवी माध्यमिक विद्यालय 64,85,596 रुपियाँ लागतमा निर्माण गरिएको हो।
हाम्रै पुस्ताले हामीले नै अहिले ठुलो एउटा महाभूकम्प भोग्यौँ, देख्यौँ र मुलुक अत्यन्त क्षत विक्षत हुन पुग्यो। विशेष गरेर हाम्रा विद्यालयहरू, विशेष गरेर चाहिँ घरहरू र सारा नेपाल नष्ट हुन गयो र त्यसको पुनर्निर्माणको क्रममा अहिले हामी छौँ। र नेपाल सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण एउटा गठन गरेर स्कुल सम्पदा र डोमेस्टिक हाउस होल्डलाई पनि कसरी बनाउन सकिन्छ भनेर त्यसलाई क्याटेगोरी हिसाबमा चाहिँ पुनर्निर्माणको क्रममा छौँ।
नगरपालिकाका प्रमुख मोहन बस्नेतले काठमाडौँ जिल्ला आयोजना कार्यान्वयन निकायले विद्यालय पुनर्निर्माणमा गरेको सहयोगको प्रशंसा गर्दै आगामी दिनमा पनि सहयोग जारी राख्न आग्रह गर्नुभयो।
एउटा महाभूकम्पको कारणले गर्दा दाताहरूको सहयोगले, नेपाल सरकारको प्रयासले अहिले तपाईहरूले जमिन उपलब्ध गराउन सक्नुभयो भने तपाईहरूलाई अर्को 50औं वर्षसम्मको लागि विद्यालयलाई आवश्यक पर्ने भवन हामी अहिले बनाइदिन्छौँ भन्ने जुन एउटा अवसर आएको, यो अवसरको सदुपयोग गरेर भगवान बुद्धलाई शिरमा राखेर र यो विद्यालय हामी अर्को 8 कोठाको भवन बनाउनको लागि हामी अगाडि बढौँ।
कार्यक्रममा जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा काठमाडौँका प्रमुख अर्जुन बहादुर रायमाझीले निर्माण सम्पन्न भएका दुवै विद्यालयलाई भविष्यमा पनि आवश्यक सहयोग गर्न इकाइ प्रतिबद्ध रहेको बताउनुभयो। भूकम्पका कारण क्षतिग्रस्त भएका कैयौँ विद्यालय 3 वर्ष बितिसक्दा पनि अझै पुनर्निर्माण हुन सकेका छैनन्। 2072 वैशाख 12 गतेको भूकम्पका कारण क्षतिग्रस्त विद्यालय भवनको पुनर्निर्माण कार्यक्रम अन्तर्गत बन्ने भवनको पुनर्निर्माण कार्यविधि 2073 अनुरूप मिति 2074 कार्तिक 13 गतेको सम्झौता अनुसार अन्तिम प्राविधिक निरीक्षण समेत शिक्षा इकाइले दुवै विद्यालयलाई निर्माण सम्पन्न भएको प्रमाणपत्र प्रदान गरेको छ। कोही पनि बालबालिका दुध र दुधजन्य उत्पादनको सेवनबाट वञ्चित नरहुन् भन्ने उद्देश्यले विश्व स्कुल दुध दिवस कार्यक्रम काठमाडौँमा आयोजना गरिएको छ। आज नेपाल डेरी एसोसिएसन, दुग्ध विकास संस्थान र केन्द्रीय पशुपक्षी पालन सहकारी सङ्घ नेपालले काठमाडौँको स्वयम्भूमा अवस्थित त्रिरत्न आवासीय विद्यालयमा आयोजित कार्यक्रमका वक्ताहरूले बालबालिकाका लागि दुध र दुधजन्य उत्पादनको आवश्यकता महत्त्वपूर्ण रहेको बताएका छन्। दुध पूर्ण आहार हो भन्ने बुझाउँदै दुध उपभोग बढाउनु पर्नेमा उनीहरूको जोड थियो।
सिक्नुपर्छ भने यहाँ एक दिवसीय एक दिने दुध खुवाएर मात्रै हुँदैन। हामीले सबै सेक्टरमा सबै जनताको पहुँचमा पुग्ने गरी हामी दुधको अभियान पनि लिएका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो राज्यको तर्फबाट दुधमा आत्मनिर्भर बन्ने, आत्मनिर्भर भइसकेपछि हामी सबै समुदायको पहुँचमा पुग्ने गरी अनिवार्य दुध खाने बानी पनि बसाल्नुपर्छ। यसले शारीरिक रूपमा पनि विकास गर्छ।
सन् 2000बाट मनाउन थालिएको विश्व स्कुल दिवस नेपालमा भने सन् 2016 अर्थात् 2073बाट मनाउन थालिएको हो। यो दिवस नेपालमा हरेक वर्षको सेप्टेम्बर 28मा मनाइने गरिएको छ। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब अन्य समाचार। भक्तपुरलाई आगामी 5 वर्षभित्रमा पूर्ण सरसफाईयुक्त जिल्ला बनाइने भएको छ। सन् 2022 सम्ममा जिल्लालाई पूर्ण सरसफाईयुक्त जिल्ला बनाउन आज जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति भक्तपुरले 5 वर्षे रणनीतिक योजना सार्वजनिक गरेको छ। सरसफाई योजना सार्वजनिकरण कार्यक्रममा जिल्लाका प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य, स्थानीय तहका जनप्रतिनिधिहरू र अन्य सरोकारवालाहरूले जिल्लाको योजनालाई सार्थक बनाउन कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कार्यक्रममा प्रतिनिधि सभा सांसद महेश बस्नेतले हनुमन्ते सरसफाई महाअभियान सुरु भइसकेको र अब सबै प्रकारका खुल्ला फोहोर व्यवस्थापन गर्न तीनवटै तहका जनप्रतिनिधिहरूले सरसफाईलाई पहिलो प्राथमिकतामा राखेर भक्तपुरका विकासका गतिविधिहरू सञ्चालन गर्ने बताउनुभयो। दार्चुलाको ब्यास गाउँपालिकाले खरको छानो भएका घरमा बस्दै आएका गरिब, दलित तथा विपन्न परिवारलाई जस्तापाता वितरण गरेको छ। गरिबी निवारण कार्यक्रम अन्तर्गत गाउँपालिकालाई खरको छानो मुक्त बनाउन गाउँपालिकाले खरका छाना विस्थापन अभियान थालेको हो।
दार्चुलाको ब्यास गाउँपालिका खरको छानामुक्त अभियानमा लागेको छ। विपन्न परिवारलाई वर्षेनी खरको छाना लगाउन आर्थिक रूपमा समस्या हुने र वर्षायाममा पानी चुहिने समस्या समाधान गर्न गाउँपालिकाले यो अभियान सुरु गरेको हो। पछिल्ला वर्ष खरको छाना हाल्न कामदार, खर, चोया र काठको समेत अभाव बढेको अवस्थामा गाउँपालिकाले सुरु गरेको अभियानले स्थानीयमा खुसी छाएको छ।
वर्षको एकचोटि छाउनु पर्ने, छाउनको लागि पनि सिपालु मान्छे चाहिने, मान्छे खोज्न धौधौ हुने, 4-5 जना एक घरको लागि 4-5 जना मान्छे चाहिने। अनि।
गाउँपालिकालाई 1.5 महिनाभित्रै खरको छानो मुक्त घोषणा गर्ने तयारीका साथ गरिब, विपन्न, अपाङ्ग, असहाय 239 परिवारलाई जस्तापाता वितरण गरिएको छ। करिब 1 करोड लागतमा प्रति परिवार घरको आकार र परिवार सङ्ख्याको आधारमा 4 देखि 85वटा जस्तापाता वितरण गरिएको छ। वितरण भएको जस्तापाता स्थानीयले गाउँसम्म तत्काल ढुवानी गरेर 1.5 महिनाभित्रै खर छानोमुक्त गरिसक्नुपर्ने गाउँपालिकाले शर्त राखेको छ।
जस्ता पाताले घर छाएको नछाएको वडा समितिले अनुगमन गरी 2 महिनाभित्र गाउँपालिका सुनसेरामा छाना छाउनु भन्दा पहिलाका र छाना छोइसकेको पछिको फोटो सहितको प्रतिवेदन बुझाउनु पर्नेछ।
तर जिल्ला सदरमुकामबाट नेपालको बाटो भएर गाउँसम्म पुग्न 2 दिन समय लाग्छ। अप्ठ्यारो बाटो भएका कारण भारतीय बाटो हुँदै जोखिम मोलेर महाकालीको तुइन तरेर ब्यास गाउँपालिकासम्म जस्तापाता ढुवानी गर्नुपर्ने बाध्यता छ। भारतीय सुरक्षा बल एसएसबीले तुइन काटिदिने, कमिसन माग्ने र नभए कारबाही गर्ने भनेर स्थानीयलाई दुर्व्यवहार गर्ने गरेको छ।
बाटोको समस्या त्यो तुइन काट्छ त्यहाँ मान्छेहरू, त्यो एसएससीहरू आउँछन्, नलग भनेर के अरे त्यो वापस गर्छन्। अरू तपाईँले त्यो नेपाल नेपाल लग्नुपर्छ भन्छन् तिनीहरू। अब न त नलगे भनेपछि तपाईँले डिडी हाटको हावा खानु भन्छन्। अरू त्यो नभएपछि कि त पैसा चाहन्छ, त्यो ज्यादा पैसा धेरै तारेर जान दिन्छन् त्यहाँ।
गत वर्ष हिलोमुक्त खरको छानोमुक्त गाउँपालिका निर्माण गर्ने कार्यक्रम सञ्चालन गरेको ब्यास गाउँपालिकाले चालु आर्थिक वर्षमा धुवामुक्त गाउँपालिका कार्यक्रम सञ्चालनको तयारी गरेको छ। लोकेन्द्र जोशी, दार्चुला।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपालका लागि टिभीएस मोटर्सको आधिकारिक विक्रेता जगदम्बा मोटर्सले विश्व बजारमा अपाचेको आरटीआर सिरिजको सङ्ख्या 30 लाख पुगेको अवसरमा अपाचे प्रो पर्फर्मेन्स कार्यक्रमको आयोजना गरेको छ। आज काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै भारतबाट स्टिल साइलेन्सर ग्रुप ल्याएर आरटीआर सिरिजको सङ्ख्या 30 लाख पुगेको अवसरमा Apache pro performance stunt show आयोजना गरिएको हो। कम्पनीले 160 भन्दा बढी देशहरूका ग्राहकहरूको अनुभव र इच्छा अनुरूप आगामी दिनमा मोटरसाइकल उत्पादन गर्दै जाने कुरामा कम्पनी सदैव प्रतिबद्ध रहेको जनाएको छ। दुई पाङ्ग्रे र तीन पाङ्ग्रे सवारी साधन निर्माता कम्पनी टिभीएस अटोमोबाइल क्षेत्रमा विश्व प्रसिद्ध छ। नेपाल भारत बीच ग्यास पाइपलाइन विस्तार गर्ने समझदारी भएको छ। आज काठमाडौँमा बसेको दुवै देशको मन्त्रीस्तरीय बैठकले ग्यास पाइपलाइन विस्तारका लागि सम्भाव्यता अध्ययनको काम अगाडि बढाउने निर्णय गरेको हो। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव र भारतीय पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री धर्मेन्द्र प्रधान बीच दुवै देशबीच ग्यास पाइपलाइन विस्तार गर्ने समझदारी भएको हो। भारतको गोरखपुरबाट नेपालको सुनौलीमा ग्यास लाइन विस्तार गर्न आवश्यक तयारी गर्ने समझदारी बैठकले गरेको छ।
हाम्रो 53वटा नेपाली साइडले बनाएको ग्यास बुलेट छ।
त्यसलाई चाहिँ अब केही समयमै मतलब उसले चलाउन पाउँछ भनेर हाम्रो अब समझदारी भएछ। अब प्रक्रिया मिलाउने र अगाडि बढाउने भनेर सहमति भएको छ।
भारतका पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री प्रधानले ग्यास पाइपलाइन विस्तारको कामलाई अघि बढाउने विषयमा छलफल सुरु गरिएको जानकारी दिनुभयो। सार्वजनिक सवारी साधन सञ्चालनका लागि ग्यास उपयोग गरिनेछ। बैठकमा भारतीय पक्षले नेपालको ग्यास बुलेट ढुवानीका लागि अनुमति दिन ढिलाइ नगर्ने प्रतिबद्धता पनि जनाएको छ।
नेचुरल गैस ये दोनों पाइप के बारे में हम लोगों ने आज भी चर्चा किया है। चर्चा संतोषजनक हुई है और उस पर दोनों की सहमति हुई है। उसकी इकोनॉमिक वायबिलिटी के ऊपर हम लोग कैसे आगे मिलके काम करेंगे उस पर सहमति हुई है।
मन्त्रीस्तरीय बैठकले मोतिहारी अमलेखगञ्ज पेट्रोल पाइपलाइन विस्तारको काम सन्तोषजनक ढङ्गले अघि बढेको निष्कर्ष पनि निकालेको छ। हामी जनता समाचारमा छौँ।
फेरि पालो छोटो विश्रामको।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। भोलिदेखि काठमाडौँमा सुरु हुने शहीद स्मारक ए डिभिजन लिग फुटबलको अन्तिम तयारी पूरा भएको छ। 5 वर्षपछि आयोजना हुन लागेको ए डिभिजन लिगमा 14 टिम सहभागी छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको लिग कमिटीले आज पत्रकार सम्मेलन गरेर तयारी पूरा भएको जनाएको हो। सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको पत्रकार सम्मेलनमा ए डिभिजन लिग खेल्ने सबै क्लबका प्रशिक्षक सहभागी थिए। लिगको विजेताले 50 लाख, उपविजेताले 35 लाख र तेस्रो हुनेले 25 लाख पुरस्कार पाउनेछन्। त्यसैगरी चौथो टोलीले 15 लाख, पाँचौंले 7 लाख र छैठौंले 5 लाख पुरस्कार पाउनेछन्। फेयर प्ले टिमले 1 लाख र प्रत्येक खेल जित्ने क्लबले 50,000 तथा म्यान अफ the म्याचले 10,000 पुरस्कार पाउनेछन्। लिगको विजेता टोलीले एएफसी एसियन कप फुटबलमा सहभागिता जनाउनेछ। बङ्गलादेशमा आयोजना हुने 19 वर्ष मुनिको एसिया कपमा नेपालले उद्घाटन खेलमा भारतसँग प्रतिस्पर्धा गर्ने भएको छ। भोलिदेखि सुरु हुने प्रतियोगितामा टेस्ट राष्ट्रिय टोली भारतलाई पराजित गर्ने लक्ष्यसहित नेपाली टोली मैदानमा उत्रनेछ।
19 वर्ष मुनिको एसिया कपको गत संस्करणको समूह चरणको खेलमा नेपालले भारतलाई पराजित गरेको थियो। मलेसियामा भएको प्रतियोगितामा नेपालले भारतलाई 19 रनले पराजित गरेको थियो। त्यसबेलाको प्रतियोगितामा नेपाल पहिलो पटक सेमी फाइनलमा पुगेको थियो। गत संस्करणको खेलमा भारत नेपालसँग पराजित भएसँगै समूह चरणबाटै बाहिरिएको थियो। प्रतियोगितामा नेपाल समूह एमा परेको छ। नेपालको समूहमा भारत, अफगानिस्तान र संयुक्त अरब इमिरेट्स UAE छन्। यस्तै समूह बीमा श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान र हङकङ छन्। एसिया कप हुनुअघि भारतमा भएको एक दिवसीय सिरिजमा नेपाल भारतको ए र बी दुवै टोलीसँग पराजित भएको थियो। त्यस्तै अफगानिस्तान विरुद्धको खेलमा भने नेपाल विजयी भएको थियो। त्यसपछि तेस्रो स्थानका लागि भएको खेलमा नेपाल अफगानिस्तानसँग पराजित भएको थियो। मोहम्मद आसिफ शेखको कप्तानीमा रहेको नेपाली टोलीको उपकप्तान कमल सिंह ऐरी छन्। टोलीको मुख्य प्रशिक्षकमा विनोद दास र सहायक प्रशिक्षकमा मनोज कटुवाल छन्। दुवै समूहको शीर्ष दुई टोलीले सेमिफाइनलको यात्रा तय गर्नेछन्।
समाचारको अन्त्यमा आजको डायरी।
संयुक्त राष्ट्रसङ्घको 73औं महासभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधनमा नेपालमा रहेका शरणार्थीदेखि क्षेत्रीय संगठन सार्कसम्मको विषयले ठाउँ पाएको छ। प्रधानमन्त्री केपी ओलीले विश्व आतंकवादको नियन्त्रणमा नेपालको सहयोग र समर्थन जारी रहने विषयदेखि वातावरणीय परिवर्तनले विश्वमा परेको नकारात्मक असर र प्रभावको बारेमा नेपालको धारणा संयुक्त राष्ट्रसङ्घको बैठकमा राख्नु भएको छ। नेपाल चीन ऊर्जा संयन्त्रको बैठक सुरु भएको छ। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको क्रममा गरिएको ऊर्जा सम्बन्धी समझदारीलाई कार्यान्वयनमा लैजाने विषयमा ठोस योजना तय गर्न दुवै देशका ऊर्जा संयन्त्रको बैठक आजदेखि काठमाडौँमा सुरु भएको हो। प्रधानमन्त्री ओलीको चीन भ्रमणको क्रममा भएको समझदारीलाई कार्यान्वयनमा लैजाने विषयमा केन्द्रित भएर बैठक सुरु गरिएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। 7 नम्बर प्रदेशको राजधानी गोदावरी नगरपालिका 2 तेघरी र नाम सुदूरपश्चिम रहने गरी 2/3 स्वीकृत गरेको छ। आज बसेको प्रदेशसभा बैठकमा नेकपा संसदीय दलका नेता तारा लामा तामाङले नाम सुदूरपश्चिम र केन्द्र गोदावरी 2 तेघरीमा राखियोस् भनी प्रस्ताव पेश गर्नुभएको थियो। वीरमान चौधरी र शान्ति नेपालीले समर्थन गरेको प्रस्ताव 2/3 बहुमतले स्वीकृत भएको हो। शहीद स्मारक ए डिभिजन लिग फुटबलको तयारी पूरा भएको छ। 5 वर्षपछि आयोजना हुन लागेको ए डिभिजन लिगमा 14 टिम सहभागी छन्। एन्फाको लिग कमिटीले आज पत्रकार सम्मेलन गरी तयारी पूरा भएको जनाएको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको पत्रकार सम्मेलनमा ए डिभिजन खेल्ने सबै क्लबका प्रशिक्षक सहभागी थिए। अमेरिका र प्रशान्त महासागरीय देशहरूको गठबन्धनले पपुवा न्युगिनीमा सञ्चार सञ्जाल निर्माण गर्नबाट चिनिया बहुराष्ट्रिय कम्पनी हुवावेलाई रोक्ने तयारी भइरहेको अस्ट्रेलिया स्थित अमेरिकी कूटनीतिज्ञले बताएका छन्। प्रशान्त क्षेत्रमा बढ्दो चिनिया प्रभावलाई नियन्त्रण गर्न यस्तो कदम चाल्नु परेको उनको भनाइ छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।